आजको कार्यक्रम फेरि यो चोखिने दिनको कार्यक्रम, शुद्ध शान्तिको कार्यक्रम चाहिँ उहाँ दिवंगत भएर जानुभएका श्रद्धेय गुरुवर लालबहादुर कालागाहा मगरज्यूको सातौं दिनको पुण्यतिथि शुद्ध शान्ति चोखिने दिन भने पनि हुन्छ। यो सातौं दिनको कार्यक्रम चाहिँ शुभारम्भ चाहिँ हामी उहाँ बुद्ध धर्म सङ्घका प्रथम गुरुलाई मनन गर्दै ढोक वन्दना गर्दै हामी अगाडि बढ्नेछौँ। मैले भने जस्तै अनुसरण गर्दै ढोक वन्दना गर्नुहोला। अरहं सम्मा सम्बुद्धो बुद्धं भगवन्तं अभिवादेमि। काया कर्म वचन कर्म मनोकर्म। उठ्नुहोस्। स्वाखातो भगवता धम्मो धम्मं नमस्सामि। काया कर्म वचन कर्म मनोकर्म। सुपटिपन्नो भगवतो सावक सङ्घो सङ्घं नमामि। काय कर्म वचन कर्म मनोकर्म। उठ्नुहोला। त्यस्तै गरेर हाम्रा यस कालागाहा मगर परिवारका लगायत हामी सबै जो जो हुनुहुन्छ उहाँले आफ्नो प्रथम कुलदेवतालाई नै मनन गर्दै हामी ढोक वन्दना गर्नेछौँ। अहिलेको लागि चाहिँ हाम्रो प्रमुख हुनुहुन्छ कालागाहा मगर परिवारका। तसर्थ मैले भने जस्तै फेरि पनि भन्नुहोस्, हे हाम्रा कालागाहा मगर परिवारका प्रथम कुलदेवता, हाम्रो शरीर वचन मनबाट कुनै प्रकारका दोषहरू भएको रहेछ भने पनि हामीलाई क्षमा गरिदिनुहोस्। काय कर्म वचन कर्म मनोकर्म। ल उठ्नुहोला। हे हाम्रा दिवंगत भएर जानुभएका सबभन्दा कान्छो पितृ दिवंगत लालबहादुर कालागाहा मगर लगायत सम्पूर्ण पितृदेवताहरू हाम्रो शरीर वचन मनबाट कुनै प्रकारका दोषहरू अपराधहरू भएको रहेछन् भने पनि हामीलाई क्षमा गरिदिनुहोस्। काय कर्म वचन कर्म मनोकर्म। हे हाम्रा जीवित कुलदेवता, अहिले हाम्रो सामु नभएर हजुर पाल्पामा हुनुहुन्छ। तसर्थ यहाँबाट नै हामीहरूले हाम्रो शरीर वचन मनबाट कुनै प्रकारका दोषहरू भएको रहेछन् भने पनि हामीलाई क्षमा गरिदिनुहोस्। काय कर्म वचन कर्म मनोकर्म। ल उठ्नुहोस्। आजसम्म हजुरहरूले सिक्नुभयो। त्यस्तै गरेर हामीले सबभन्दा पहिला कसलाई आधार लिए त? सर्वप्रथम बुद्धलाई आधार लिएर उहाँ अरहं सम्मा सम्बुद्धो बुद्धं भगवन्तं अभिवादेमि भनेर ढोक वन्दना गऱ्यौँ। त्यस्तै गरेर स्वाखातो भगवता धम्मो भनेर हामीले धर्मलाई वन्दना गऱ्यौँ। त्यस्तै गरेर सुपटिपन्नो भगवतो सावक सङ्घो भनेर हामीले सङ्घलाई वन्दना गऱ्यौँ। त्यस्तै गरेर हामी जो जो हुनुहुन्छ उहाँहरू सबै विशेष गरेर कालागाहा मगर परिवारले आफ्नो प्रथम कुलदेवतालाई नै मनन गर्दै दिवंगत भएर जानुभएका पितृ लालबहादुर कालागाहा मगरज्यूलाई पनि मनन गर्दै र सम्पूर्ण पितृलाई मनन गर्दै ढोक वन्दना गर्दै हामी क्षमा याचना माग्यौँ भने हजुरहरूको अहिले जीवित कुलदेवता सबभन्दा कुलको प्रमुख चाहिँ यहाँ नभए तापनि उहाँ अहिले पाल्पामा हुनुहुन्छ नि है। त उहाँलाई पनि मनन गर्दै हजुरहरूले के गर्नुभयो त? ढोक वन्दना गर्दै क्षमा याचना पनि गर्नुभयो। त्यस्तै गरेर हामीले चाहिँ उहाँ तथागत सम्यक सम्बुद्ध भगवानले हाम्रो गृहस्थीमा तल्लो शीलको रूपमा पञ्चशीललाई, तल्लो शील भन्दाखेरि मुख्यतः तल्लो भन्न खोजेको त्यस्तो होइन कि हामीले 84,000 धर्म स्कन्धमा प्रथम शील पालन गर्नको लागि पञ्चशीललाई हामीले पालन गर्ने गर्दछौँ र त्यो पञ्चशीललाई जीवनभर हामी पालन गर्न सकियो भने पनि औँसी, पूर्णिमा, अष्टमीमा अष्ट उपोसथ शील धारण गर्न सकियो भने पनि हाम्रो जीवन चाहिँ सफल भएर जान्छ। र हिजोसम्म लोकबहादुर कालागाहा मगरज्यू बाबुले के थिए त, अहिले पनि उहाँ शील झर्नु भएको छैन। हामीले शील झार्ने अधिकार हाम्रो पनि छैन। शील दिने अधिकार हामी वापाको बौद्धचार्यहरूको पनि, मापा बौद्धचारिकाहरूको पनि छैन। त हामीले के मात्रै गरेको त, हजुरहरूलाई त्यो बाटोमा अनुसरण मात्रै गराएको है। हजुरहरूलाई नआएको खण्डमा हामीले त्यो बाटो देखाएर शील यस्तो हुन्छ, शील धारण गर्नुपर्छ, तर लिने त के हो त, सम्भव त भए पूजनीय भिक्षु सङ्घ परिवारहरूसँग, श्रामणेरज्यू, अनागारिकाज्यूहरूसँग शील धारण गर्ने, नभए पनि आफूले नै यो शील धारण गर्नुपर्छ। र अहिले हजुरहरू सम्पूर्णलाई यो 7 दिनसम्म, भनौँ न हिजोको 6 दिनसम्म हजुरहरूले केही नभए पनि नमो तस्स बुद्धं शरणं गच्छामि चाहिँ भन्न आएको छ कि छैन? हो, आएको छ भने अब हामी लोके बाबुले नै आज के गर्छन्, पञ्चशीललाई धारण गर्नुहुन्छ। र त्यसैले गर्दाखेरि हामी सबै मिली पञ्चशील धारण गर्नको लागि तीन पटक नमो तस्स र बुद्धं शरणं गच्छामिलाई उच्चारण गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि
बुद्धं शरणं गच्छामि।
दुतियम्पि
धम्मं शरणं गच्छामि।
दुतियम्पि
संघं
शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। मैले भने जस्तै भन्नुहोस्। पाणातिपाता वेरमणी सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि। मुसावादा वेरमणी सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादट्ठाना ठाना।
पमादट्ठाना।
वेरमणी।
वेरमणी।
सिक्खापदं।
सिक्खापदं।
समादियामि।
समादियामि।
ल, सबैले भन्नुहोला। इदं मे सीलं।
इदं मे सीलं।
आसवक्खयावहं
आसवक्खयावहं
होतु।
होतु।
इदं मे सीलं।
इदं मे सीलं।
निब्बानस्स।
निब्बानस्स।
पच्चयो होतु।
पच्चयो होतु।
इदं मे सीलं।
इदं मे सीलं।
सब्बसत्तानं।
सब्बसत्तानं।
अनुमोदन्तु।
अनुमोदन्तु।
सुखिता।
सुखिता।
भवन्तु।
भवन्तु।
साधु, साधु, साधु। काय कर्म, वचन कर्म, मनोकर्म। काय कर्म, वचन कर्म, मनोकर्म। काय कर्म, वचन कर्म, मनोकर्म। साधु, साधु, साधु। ल, हामीले अहिले भर्खरै पञ्चशीललाई पनि धारण गरिसक्यौँ भने अबको कर्म भनेको विविध पूजाको रहन्छ है। के को रहन्छ गरे?
विविध पूजा।
विविध पूजा, बुद्ध पूजा, त्यसपछि परित्राण पाठ, त्यहाँबाट हाम्रो पुण्यानुमोदन पछि आजको कार्यक्रम समाप्त हुन्छ। बिचमा अलिकति हजुरहरूलाई ओवाद देशना पनि हुन्छ। सबैले तीन पटक साधु अनुमोदन गर्नु।